एक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताजा जानकारी। दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डका अबका केही एपिसोडहरू हामी अस्ट्रेलियाको सिडनीबाट यहाँहरूमा प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला कुन कुन सिनेमाहरू प्रदर्शन भइरहेका छन् त त्यस सम्बन्धी जानकारी कार्यक्रम क्ल्यापबोर्डमा अबको पालोमा।
यो साता एकसाथ दुई चलचित्र ह्याप्पी डेज र कोहलपुर एक्सप्रेस प्रदर्शनीमा आएका छन्। पहिले कुरा गरौँ चलचित्र ह्याप्पी डेजको। बीपी खनाल प्रस्तुतकर्ता रहेको चलचित्र ह्याप्पी डेजलाई मिलन चाम्सले निर्देशन गरेका हुन्।
यसको विषय भनेको मैले भने बाहिर बस्ने एनआरएनहरूको जीवनको भोगाइ नै हो मुख्य चाहिँ, होइन। अब त्यो बाहेक चाहिँ नि लभ, रोमान्स, कमेडी सबै छ। अब चलचित्रलाई चाहिने मसलाहरू सबै छ भन्नु अलिकति मसालेदार चलचित्रै हो समग्रमा भन्नुपर्दाखेरि चाहिँ। कथा चाहिँ नि अलिकति पृथक छ, किनकि त्यो मिल्दोजुल्दो छैन। त्यो जे जे भोगिरहेको छ त्यही त्यही कुराहरूलाई हामीले त्यो रिसर्च गरेर पृथक गरेर त्यसरी लेखेको कथा हो। विदेशमा गएर सुटिङ गर्दाखेरि पनि एउटा नेपाली कल्चर त आफ्नो छँदैछ, नेपालीपन त छँदैछ, त्यो सँगसँगै चाहिँ हामीले त्योभन्दा पनि विशेष गरेर चाहिँ नेपाली फिल्मलाई नै चाहिँ प्रमोट गरिएको जस्तो चाहिँ लाग्छ क्या नेपाली।
चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की, सञ्जय गुप्ता, विक्की जोशी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
अब हामी बाहिर बस्छौँ, बाहिर हाम्रो छोराछोरीहरू उतै हुर्किन्छन्, उतै बस्छन्, उनीहरूलाई चाहिँ नेपाल भनेको के हो, नेपालको कल्चर के हो भन्ने चाहिँ सिकाउने एउटा राम्रो माध्यम जस्तो लाग्छ हामीलाई। त्यसले गर्दाखेरि पनि हामी एनआरएनहरूले मिलेर चाहिँ यो फिल्ममा चाहिँ गरौँ र चाहिँ यस्तै गरेर पछि आउने फिल्महरू पनि गर्न सकौँ र नेपाली कल्चरलाई चाहिँ बाहिर बस्ने नेपालीहरूको माझ सेकेन्ड जेनेरेसनमा चाहिँ पुर्याउन सकौँ भन्ने एउटा उद्देश्य पनि हो।
चलचित्रको नेपाल, इङ्ल्यान्ड र स्कटल्यान्डमा छायाङ्कन गरिएको हो।
नेपाली फिल्म इन्डस्ट्रीलाई हामी विदेशमा बसे पनि हामी अत्यधिक माया गर्छौँ र यसले एउटा नजिर पनि बनोस् कि अरू एनआरएनहरू पनि यो मुभी इन्डस्ट्रीमा एउटा सहयोग गर्नुहोस्, आउनुहोस्। त्यसले गर्दाखेरि धेरै नायक नायिकाहरू फुल टाइम नै यो मुभी इन्डस्ट्रीमै डेडिकेट गर्न सकुन् भन्ने अहिले मलाई लाग्छ कमै नायक नायिकाहरू यसमा फुल टाइममा डेडिकेट गरेर आफूलाई सस्टेन गर्न सक्नुभएको।
त्यसै गरी यो हप्ता प्रदर्शनीमा आएको अर्को चलचित्र हो कोहलपुर एक्सप्रेस। अभिनेत्री केकी अधिकारीले अभिनय गर्नुका साथै प्रस्तुतकर्ता समेत रहेको चलचित्र कोहलपुर एक्सप्रेसमा केकीका साथमा प्रियङ्का कार्की, ऋचा शर्मा, विनोद नेउपाने, बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा विशाल भण्डारीको निर्देशन रहेको छ।
होइन, शेरबहादुर पाखरिन हो।
सोमबार 10:10 भित्र यो काम भइसक्नुपर्छ, नत्र हुँदैन।
माताले बोलिसकिन्, बच्चा त पर्सि नै उठ्छ।
सकेला र भाउजू
जुरुक्क उठाउने, थपक्क राख्ने, सकिन्छ नि।
तिम्रो काम चाहिँ बाइकमा ल्याउने अनि ओढ्ने हो, मेरो काम चाहिँ रुमाल सुकाउने, यसो काम ओन गर्ने।
यो काम मात्रै भन्नुहोस् न, अङ्ग्रेजी स्टाइलको एउटा रेस्टुरेन्ट खोल्छु, त्योभन्दा राम्री राम्री तरुण तरुनीहरू राखेर ब्रान्डेड ब्रान्डेड लोकल बेच्छु।
यस्तो गाली त मेरो बुढीले पनि दिया थिएन।
बच्चा तेरो कि मेरो?
ए, जहिले तपाईँ यही कुरा सोध्नुहुन्छ, यही चक्करमा बुढीलाई 4 पटक सोधिसके, ऊ त कन्फर्मै छ।
मेरो नाम घर बेच, जग्गा बेच, जिउ बेच, जेसुकै बेच, 30 लाख त मलाई चाहियो। अग्रो छोरा होइन, खुरुको पैसा दिन सक्नुहुन्न।
हाम्रो मिहिनेतको पैसा तिमीहरूलाई।
दिदी पैसा त हराएछ नि यिनीहरूले।
के
यो कसरी भइदियो?
पैसा खै? पैसा छैन रे, कसलाई त?
दया ह्याङ राईले।
के ह्याङ? एक म आफै ह्याङ, ऊपर से दया ह्याङ।
कार्यक्रममा अब प्रस्तुत गर्न चाहन्छु एउटा नयाँ सिनेमा सम्बन्धी यो जानकारी यहाँहरूको लागि।
विदेश जाम, टन्न पैसा पनि कमाइ हुन्छ, मोज पनि हुन्छ, बाबा पनि खुसी हुन्छ। कुन ठाउँ जान्छस्? अमेरिका जाने।
अमेरिका जाने?
चलचित्र लम्फू अब प्रदर्शन हुने भएको छ। वैशाख 28 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रलाई गोपाल चन्द्र लामिछानेले निर्देशन गरेका हुन् भने शक्तिबल्लभ घोरासैनी यसका निर्माता हुन्। चलचित्रमा सलोन बस्नेत, कबीर खड्का, मरिस्का पोखरेल, चाँदनी शर्मा, सञ्जित भण्डारी, कुसुम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका गीत सङ्गीतले यति बेला तारिफ पाइरहेका छन्।
छोडिँदैन पीर चिन्ता लिँदैन दुई दिनको जिन्दगीमा बेकार, चाहे गोजीमा सुक्कै नहोस् यार।
तिमी छौ र त हाँस्न मन लाग्छ, तिमी छौ र त बाँच्न मन लाग्छ।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
नमस्कार। अब जुग जमाना यस्तै छ हेर्नु, 9 दिनमा नौलो, 20 दिनमा त बिर्सिगो। यो काठमाडौँमा लेकिन मैले गर्न नसक्ने सहयोग अरू कसले गर्न सक्छ र? नारायणहिटी सङ्ग्रहालयबाट राजगद्दी उडाइदिउँ, त्यो चाहिँ अलिक सक्दिनँ है सर। आजसम्म यो संसारमा कसैको लभ स्टोरीको ह्याप्पी एन्डिङ सुनेकै छैन। धन्न यो मुटुभित्र हुन्छ र देखिँदैन। यदि देखिन्थ्यो त यो संसारमा पानीको मात्राभन्दा बढी यो टुक्रेको मुटुको मात्रा धेरै हुन्थ्यो होला।
जिन्दगी यस्तै हो, अरूलाई लडाएर मात्र आफू उठ्न सकिन्छ।
तँ जस्तो घटिया साथी त नि दुश्मनलाई नि कहिले नपरोस्।
रमेश, तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो, मरिदिन्छु म यो बाचा भयो।
कार्यक्रममा यो सामग्री यहाँहरूको लागि।
सरकारले डन्डी बियोलाई राष्ट्रिय खेलबाट हटायो, त्यही खेललाई पुनर्स्थापित गर्ने भनेर म गाउँ फर्केको हुँ। अब डन्डी बियोको क्रान्ति यही गाउँबाट सुरु हुन्छ बुवा।
खगेन्द्र लामिछानेको लेखन रहेको चलचित्र डमरुको डन्डी बियो वैशाख 21 गतेदेखि प्रदर्शन हुने भएको छ। डन्डी बियो खेललाई प्राथमिकता दिनुपर्छ भन्ने विषयलाई उठान गर्दै मनोरञ्जनात्मक प्रस्तुति रहेको चलचित्र डमरुको डन्डी बियोलाई चेतन गुरुङले निर्देशन गरेका हुन् भने विनोद गुरुङ र नोर्बुक सेरिङघले यसका निर्माता हुन्।
कसले खेल्छन् हो जाबो त्यो डन्डी बियो? जाबो डन्डी बियो चाहिँ नभन है, संसारको सबभन्दा पपुलर गेम कुन हो? फुटबल। त्यसो भए मान्छे हक्की किन खेल्छन्?
एउटा कम्प्लिट कथा भनौँ, त्यो कथामा चाहिँ खेललाई मिसाएर लैजाँदा अझै इन्ट्रेस्टिङ हुन्छ भन्ने कुरा छलफल भएपछि अनि हामीले चाहिँ डिसाइड गऱ्यौँ यो खेललाई प्रवर्धन गर्नुभन्दा पनि एउटा मौलिक कथामा मौलिक सिनेमा बनाउनु थियो राम्रो हिसाबले, आफ्नो क्षमता दक्षताले भ्याएसम्म जति भ्याउँछ आफ्नो दिमागले त्यो हिसाबले त्यो चाहिँ कोसिस चाहिँ हामीले गरेको छौँ। त्यसकारण यो नेपाली मौलिक खेल हो डन्डी बियो। एक वर्ष अगाडिसम्म राष्ट्रिय गेम नै थियो, तर अहिले हट्यो। मौलिक गेम भयो अनि मौलिक कथा पनि भयो त्यो डन्डी बियोसित जोडेको हुनाले। अनि एउटा चाहिँ मलाई पनि त्यो रसिक लाग्यो।
इभन मेरो सानो छोरालाई पनि थाहा थिएन र यो मुभीको ट्रेलर आएपछि अहिले उसले खेल्न थालिसक्यो। भनेपछि पक्कै पनि यो मुभीले चाहिँ जुन अहिलेको नयाँ जेनेरेसनहरूलाई चाहिँ यो खेलप्रतिको अलिकति जानकारी र मोह चाहिँ पक्कै जगाउँछ यसले, र खेल्न पनि थाल्छ होला कतिपय ठाउँहरूमा। र हामीले त्यो एप्स बनाउने विषयमा पनि छलफल गर्दैछौँ, त्यो चाहिँ अलिकति विशेषज्ञ इन्डियामै चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो सल्लाह आएछ।
मन्त्रालयको सचिव हुने मान्छे स्कुलको हेडमास्टर छ, स्कुलको हेडमास्टर हुने मान्छे चिया पसले। डन्डी बियोको करामत। यो गेम दुश्मनले नि नखेलोस्। बाउलाई चाहिँ क्या
लाउरीको भान्जो बाउलाई पनि राम्रै अस्पताल लिएर जाला नि।
जसले यो गाउँमा डन्डीबियो खेल्छु भनेर आउँछ त्यसैको डन्डीबियो खोसेर त्यसको पिँडोलाको मासु झार्छु। डन्डीबियो खेल्यो भने के हुन्छ रे?
जहाँसम्म डन्डीबियोको कुरा छ, नेसनल गेम त हो नै हो, मान्छेले बिर्सिसक्यो होला भन्छन्। तर त्यो ड्रामामा चाहिँ जुन मजा छ डन्डीबियो खेल्दाखेरिको जुन नियमहरू छन्, खेल्दा हामी सबैले पनि खेल्यौँ सानो छँदाखेरि, त्यो नियम नै अहिलेको नयाँ पुस्तालाई चाहिँ बडो इन्ट्रेस्टिङको कुरा हुनसक्छ क्या। यसरी पनि खेल्दो रहेछ। नेसनल गेम भनेको जुन समय कुनै बखतमा थियो त्यसको चाहिँ प्रोसेस यस्तो पनि रहेछ होइन, कति रोचक छ। अब हामी क्रिकेटलाई अब हेर्छौँ होइन, अरू नेसनल गेमहरू अरू देशको छ होइन, तर यसमा पनि धेरै त्यस्ता इलिमेन्ट्सहरू छन् जो खेल हेर्दै गर्दाखेरि चाहिँ स्पोर्ट्स ड्रामा हुने जुन ड्रामा हुन्छ नि त्यो सम्पूर्ण यसमा प्राप्त गरिन्छ। त्यही भएर कुनै खास विषय वर्गमा चाहिँ फोकस हुनुभन्दा पनि होइन, सबैलाई हुने खालको फिल्म हो होइन।
डन्डी बियोको मैदान छोड्दिनँ म बुवा।
जाबो डन्डीबियोको पछाडि लागेर त नाथेले के नाप्छस्?
हजुरले नाप्न सक्नु भएन भन्दैमा अरूले पनि नाप्न सक्दैनन् भन्ने हुन्छ?
डन्डीबियोको बाघसँग सेखी गर्दैछस् त।
म पनि डमरू हुँ, बाघ हुँ भन्ने लाग्छ भने एकपटक डमरूलाई डन्डी बियोमा हराएर देखाउनुहोस्। अ मुखिया, सुख दुःखको साथी होइनस्?
दोस्तीको गजुरलाई डन्डी बियोले हानेर ढाल्न नखोज।
मलाई माया गर्छस् भने मेरो सपनालाई पनि माया गर, होइन भने आजदेखि तेरो र मेरो ठ्याङ पर्यो, ब्रेकअप।
आजदेखि तेरो लागि यो घरमा कुनै ठाउँ छैन।
घर मालिकको जो मर्जी।
नेपाली खेल इतिहासमा पहिलो पटक हुन गइरहेको अन्तर्प्रदेशीय डन्डीबियो प्रतियोगिता यति उत्साहजनक होला भनेर सायद कमै मान्छेले सोचेका थिए।
Be confident, be winner.
आजसम्म हजुरले जे भन्नुभयो त्यो सबै माने। अब मेरो मनले जे भन्छ त्यो गर्छु।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ एउटा नयाँ नेपाली सिनेमा सम्बन्धी यो सामग्री यहाँहरूको।
विपिन कार्कीको प्रमुख भूमिका रहेको चलचित्र हरि अब प्रदर्शन हुने भएको छ। शुभलाभ फिल्म्स प्रोडक्सनको प्रस्तुति रहेको यो चलचित्रमा सफल केसी र प्रकृति गुरुङको लेखन तथा निर्देशन रहेको छ। चलचित्रमा विपिन कार्कीका साथमा सुनिता श्रेष्ठ, कमलमणि नेपाल, लक्ष्मी बर्देवा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र चैत्र 4 गतेदेखि प्रदर्शन हुने भएको छ।
कार्यक्रममा अब प्रस्तुत गर्न चाहन्छु एउटा नयाँ सिनेमा सम्बन्धी यो जानकारी।
चलचित्र ए मेरो हजुर दुईबाट चर्चा कमाएका नायक सलिनमान बानियाको प्रमुख भूमिका रहने चलचित्र यात्रा बन्ने भएको छ। पुराना निर्माता तथा कलाकार केशव भट्टराईको निर्माण रहने चलचित्र यात्रा निर्माणको यसै साता काठमाडौँमा एक कार्यक्रमबीच घोषणा गरियो।
धेरै मेहनत र धेरै हतारमा यो चलचित्रलाई हामीले रिलिज गर्ने जमर्को गरेका छौँ। लगभग सुटिङ सुरु भएको 4 महिनाभित्रमा चलचित्र हामी सार्वजनिक प्रदर्शन गर्नेछौँ। त्यसको लागि तपाईँहरू सम्पूर्णको हामीले साथ र सहयोगको अपेक्षा गरेका छौँ। चलचित्र राम्रो बनाउने हर प्रयास गर्नेछु एउटा निर्माताको रूपमा मलाई विश्वास छ। मेरो निर्देशक, डेब्यु निर्देशक सम्राट शाक्यले यसमा जुन मेहनत गरेको छ, डेफिनेटली चलचित्र राम्रो बन्नेछ र तपाईँहरूको साथ र सहयोगको सधैँभरि अपेक्षा गरेको छु मैले।
चलचित्रमा सलिनका साथमा सलोन बस्नेत, मल्लिका महत, जानवी बस्नेत लगायतका कलाकारहरूको अभिनय रहने भएको छ।
फर्स्ट अफ अल म मेरो फ्यान्स र मिडियाहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको मायाले गर्दा म आज फेरि यो चलचित्रमा उपस्थित भएको छु। अनि यो मेरो हजुर टूमा जस्तै यसमा पनि म धेरै नै मिहिनेत गर्नेवाला छु, अझै अझै राम्रो गर्ने प्रयास गर्छु।
एकदमै राम्रो क्यारेक्टर दिनुभएको छ। अब I hope मैले तपाईँले सोच्नुभएको, सम्राट दाइले सोच्नुभएको जति एउटा एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा पनि अझ माथि बेटर तपाईँहरूलाई आउटपुट दिन सकौँ। अनि फेरि सलिनसँग फेरि अब हामी सँगै काम गर्न पाइएको छ, एकदमै रमाइलो भएको थियो एमएल हजुरको त्यो दिनहरू पनि।
चलचित्रलाई सम्राट शाक्यले निर्देशन गर्ने भएका छन्।
मैले यो यात्रा म्युजिकल मुभी भ्लगको लागि 10-11 महिनाको मिहिनेत गरेको छु। प्लस मेरो 20 वर्षको फिल्म इन्डस्ट्रीको एउटा then छ, त्यसलाई समेटेर, त्यो कुराहरूलाई समेटेर चाहिँ एउटा यात्रा बनाएर चाहिँ मैले त्यसैलाई एउटा भ्लग थ्रु चाहिँ प्रेजेन्ट गरेको छु।
कार्यक्रम क्ल्यापबोर्डको आजको एपिसोड छायाङ्कनको लागि अस्ट्रेलियाको सिडनीबाट हामीलाई सहयोग गर्नुहुने नमित चन्दजीलाई हार्दिक धन्यवाद हामी दिन चाहन्छौँ। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस्। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।